दर्शकबिन, रवि लामिछानेको बचाउमा पूर्व बैंकर तथा रासोपा नेता अनिल केशरी शाहले बोलेको कुरा मलाई अचम्म लागेको छ। मलाई लाग्छ उहाँले किन यस्तो बोल्नुभयो, उहाँ पनि राजनीतिक पदको लोभको लागि जे मन लाग्यो त्यही बोल्न थाल्नुभएछ। बुझेका कुरालाई पनि बुझ पचाएर बोल्न थाल्नुभएछ। दर्शकबिन, धेरै व्यवस्थापन पढेका नेपालीको लागि उहाँ एक आदर्श व्यक्तित्व हुनुहुन्थ्यो, तर उहाँ पनि आफ्नो पद र आफ्नो पार्टीको सभापतिको बचाउको लागि बुझेको कुरा पनि नबुझे झैँ गरेर बुझ पचाएर बोल्न थाल्नुभएछ। अहिले रवि लामिछाने सहकारी ठगी प्रकरणमा जोडिएका छन्। उहाँ मालिक भएको कम्पनीले सहकारीको पैसा ल्याएर हिनामिना गरेपछि उहाँलाई पनि सहकारी ठगीको ठुलो आरोप लागेको छ। जुन कुरा सहकारी छानबिन गर्न बनेको समितिले पनि रवि लामिछाने मालिक भएको कम्पनीले सहकारीको पैसा लिएको हो भनेर भनेको छ। समितिका सभापति सूर्य थापाले पनि उहाँ दोषी नै हुन् भन्नुभएको छ। तर रवि लामिछानेका पार्टीका नेता अनिल शाहले नै अहिले रवि लामिछाने गोर्खा मिडियाको मालिक नभएर कर्मचारी भए जसरी बचाउ गरेका छन्। उहाँले भिडियोमा बोल्दै सो कुरा बताउनु भएको हो। अझ उहाँले आफू 2-3 पटक सीईओ हुन मौका पाएको कुरा बताउँदै उहाँले सीईओ हुँदा गरेको काम समेत सुनाउनु भयो। उहाँ जतिको मानिसलाई थाहा नहुने कुरा पनि थिएन कि सीईओ भनेको र कम्पनीको मालिक भनेको के हो भन्ने कुरा। यहाँ रवि लामिछानेलाई जुन आरोप लागेको छ त्यो आरोप दर्शकबिन रवि लामिछाने मिडियाको सम्पादक भएर लागेको होइन, रवि लामिछाने कम्पनीको सीईओ भएर पनि लागेको होइन। यो आरोप त उहाँलाई कम्पनीको मालिक भएर लागेको हो। कम्पनीको मालिक भएर लागेको आरोप मजाले बुझेका पूर्व बैंकरले बुझ पचाएर बोल्नुलाई दर्शकबिन के भन्ने? रवि लामिछानेले चेक काटेको विषयलाई आफू बैंकमा रहँदा चेक काटेको विषयसँग जोडेर उहाँले रवि लामिछानेले क्लिन चिट पाएको बताउनुभयो। मालिक को हो र कर्मचारी को हो भन्ने कुरा बुझ्नु भएको अनिल शाहले यो भन्नु भनेको उहाँले रवि लामिछानेको बचाउ गरेको होइन र दर्शकबिन? धेरैवटा ठुला कम्पनीको कार्यकारी भइसकेका अनिल शाहलाई धेरै कुरा भनिराख्नु पर्दैन। उहाँसँगको अपेक्षा भनेको मात्र बुझेको कुरा छर्लङ्ग भनिदिनु पर्यो भन्ने हो। उहाँले भने बमोजिम रवि लामिछाने मात्र सम्पादक वा कुनै कर्मचारी भएको भए कम्पनीको मालिकले जे गरी रुपियाँ पैसा ल्याएको भए पनि रवि लामिछाने दोषी हुने थिएनन्। तर दर्शकबिन, रवि लामिछाने कम्पनीको मालिक पनि हो। त्यसैले कम्पनीको मालिकले कुनै कम्पनीमा बसेर कुनै गलत काम गर्छ भने त्यसको भागीदार मालिक हुने कि नहुने? दर्शकबिन, यहाँ कुरा रवि लामिछानेको मात्र होइन। आजको दिनमा जनप्रतिनिधि जस्तो मान्छे, गृहमन्त्री भइसकेको मान्छेले आफू चोहिनकै लागि दोष जति कम्पनीलाई लगाएर हिँड्न पाउने हो भने भोलिका दिनमा कसैले कम्पनी खोल्दै मान्छे ठग्दै हिँड्यो भने दोष कसलाई दिने दर्शकबिन? ठग्नेले कम्पनीलाई दोष देखाएर हिँड्न पाउने हो र?